लाइक, सेयर र सब्सक्राइब गरेर जानु होला भन्न चाहन्छु। भन्दै अब भिडियोहरूपट्टि लागौँ है त।
कति पैसा?
कति पैसा अरे?
आमा।
ह्याप्पी दसैँ सबैजनालाई। हामी अब ल नाना, हामी दसैँ उपलक्ष्यमा चेस गरौँ है त। नाना चेस, ल ह्याप्पी दसैँ।
आयो।
बनाइन्छ यो पनि पकुवाको लागि बन्दैछ हाम्रो। स्वस्थ रहनु, मस्त रहनु, त्यो ढाड चाहिँ चाँडै नगर्नु। यो चाहिँ फेरि स्पेसल अमृत है, यो अमृत गाउँ। अमिस राई, विनिस राई, डेनिस राई। हाम्रो साइला खुई चाहिँ उयो है। कुप्पाकोमा पर दाजुकोमा चाहिँ हामी सबैजना आइपुग्यो। अब एकछिन यहाँ रमाइलो। म मेरो छोरीलाई 2081 सालको बडा दसैँको चाहिँ शुभ आशिष दिँदैछु है। खाँदैछु।
मलाई चाहिँ लिपस्टिक
छोरीलाई चाहिँ म आशीर्वाद दिन्छु 2081 सालको शुभकामना छ सधैँ। ओ नाना आउ गर्छु है। मेरो दाजु नमस्ते, आशीर्वाद पाएको है। तिमीलाई आशीर्वाद सधैँभरि छ। आशीर्वाद दिन्छु है। तपाईँको ताल एकछिनमा अलिक थाक्नुहुन्छ, उता हेर्दै हो नि। सुस्तीको छोरीले आशीर्वाद है।
ओ भाइ, यहाँ सितन।
बाबुमाइतीको आशीर्वाद अनि मैले कोसिस गरिरहेको छु अरे के।
कोसिस चाहिँ गर्नु है तिमीलाई ल आशीर्वाद। पुसैकोबाट चाहिँ भदैनीले चाहिँ आशीर्वाद सबैजनालाई यो भेनाजु चेला है त। 2081 सालको चाहिँ बडा दसैँको। हेलो, गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ टिकाको दिन दशमी, सबैलाई हार्दिक शुभकामना, आशीर्वाद, ठुलोबाट आशीर्वाद लिनु होला सानोहरूले र ज्ञानी हुनु होला सबैजना भन्दै आज चाहिँ म फेरि बङ्गुरको मासु लिन आएको छु है त। बङ्गुर चाहिँ ढालिसकेको छ। बङ्गुरको मासु लिएर गएर चाहिँ आज चाहिँ विशेष पाहुनाहरूलाई चाहिँ पकुवा बनाएर अनि साइला खुई हो, शाही खुई भन्छ हाम्रो विशेष, त्यो बनाएर चाहिँ आज खान दिनेछु मेरो छोरछोरीहरूलाई भनौँ न है त। तपाईँहरूलाई सम्पूर्ण भिडियो देखाउनेछु, पुरै हेरिदिनु होला। जो जो चाहिँ नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरेर जानु होला भन्न चाहन्छु। भन्दै अब भिडियोहरूपट्टि लागौँ है त। ल पर गाई मासु काटेको चाहिँ मैले खिच्नै बिर्सेछु, हतार हतारले गर्दा लिएर चाहिँ आएँ। अहिले चाहिँ म यी काट्दैछु है त बङ्गुरको मासु। यो चाहिँ हाम्रो पकुवा बनाउने हो साइला खुई। तरकारी पनि यसरी किनेर ल्याएँ। यो चाहिँ रक्सी विशेष यही नै हाम्रो मेरो साइला खुई बनाउनको लागि चाहिँ यो है, यो राखिन्छ। अनि यो सागीको लागि हो, सागी र यो टक्क सुकुवाला बनाइन्छ सागीको मासु। अनि यो पनि पकुवाको लागि बन्दैछ हाम्रो दसैँको लागि चाहिँ हाम्रो यो छ है। तरकारी हाम्रो अचारको लागि चाहिँ बनाउँदैछ, काट्दैछ हाम्रो छोरीले, अनिसा छोरीले। यो चाहिँ फेरि स्पेसल अमृत है, यो चाहिँ अमृत गाउँबाट पक्का तिन पाने कोदोको लिएर आएको। जमरा कता राख्यो हाम्रो?
त्यो ठुलो चाहिँ फ्रिजमा राखेको। काटेको त्यहाँ राख्नु।
ल जमरा चाहिँ यता छ है, आधी उधी चाहिँ पर नानाहरूलाई दिएको, नानाहरूलाई भने यो चाहिँ आधी चाहिँ मलाई पोलिथिन छापमा राखेको है त जमरा। यो चाहिँ म तिल भुटेको तिल चाहिँ अचारमा लाउनको लागि चाहिँ यो अचारमा लाउनको लागि चाहिँ कुट्दैछु है त। अब सबै तरकारीहरू लगभग लगभग तयार भयो हाम्रो। ल हेर्नु साइला खुई चाहिँ यो है, वाउ दामी बनेछ, आधा आधी त बन्दैछ। अनि गडुवा एउटा भएछ, अब एउटा बनाउनु बाँकी छ यसमा बाँकी छ। अनि यो चाहिँ हाम्रो जमरा हाम्रो छोरीले बनाउँदैछ, डल्लो काट्दै राख्दैछ, दक्षिणासँग पोका पार्दै दिनेछ है। जमरा तयार गरेर छोरी
यस।
रिसाइदिन्छ आज भनेर सोचेको यता फेरि सागी सहितको है, फेरि मासु सागी र मासु
A few moments later.
ल चडक्क भयो त किराँतीको छोरो, अब चाहिँ नेपालीको छोरो। अब हामी टिकाको साइडमा चाहिँ हामी मेरो छोरीलाई टिका लगाएर चाहिँ टिका खोल्दैछौँ है त। 11:36 बजेर 36 मिनटको चाहिँ साइत रहेछ, त्यही भएर म तयार भइसकेँ। अहिले भनेको कति 11:26 गइसक्यो र अब 10 मिनट पछाडि म छोरीलाई टिका आशीर्वाद दिएर त्यसपछि चाहिँ टिका खोल्छु। अनि खोलेपछि म फेरि मेरो अरू छोरीहरू पनि छ, दाइको छोरीहरू, नाना भान्जीहरू आउँदैछ, त्यसपछि उनीहरूलाई लगाइदिएर फेरि म टिका थाप्नु जाँदैछु मेरो तुप्पा बडाबाउकोमा, जो 86 वर्षको हुनुहुन्छ, उहाँकोमा गएर टिका थापेपछि फेरि त्यहाँबाटै जति पनि छ मेरो छोरचेलीहरू फेरि सँगै लिएर आएर यहाँ टिका म लगाइदिनेछु। यसरी दिनचर्या मेरो चाहिँ आज सकिनेछ जस्तो लाग्छ। भेटघाटहरू रमाइलो हुन्छ भन्ने आशा छ, भन्दै हेरी चाहिँ दिनुहोस् है त। ल सम्पूर्ण चिजहरू तयार भयो है त गाइजहरू। अब छोरीलाई साइड छोप्छु है त।
1 hour later.
ल अब चाहिँ म मेरो छोरीलाई 2081 सालको बडा दशैंको चाहिँ शुभ आशिष दिँदैछु है त। दिएर चाहिँ म टिकाको साइत खोल्दैछु 11 बजेर 36 मिनटको है त छोरी। ल मेरो छोरी सधैँ ज्ञानी हुनु, ज्ञानी छौ, यस्तै ज्ञानी हुनु। रिसलाई जहिले पनि कन्ट्रोल गर्नु, रिस भनेको शत्रु हो। रिसले गर्दाखेरि बन्न लागेको कामहरू पनि बन्दैन है, त्यसरी रिस धेरै गर्नु हुँदैन। ओके, जे काम गर्दा पनि धेरै सोचेर मात्रै गर्नु, गर्नुभन्दा पहिले 10 चोटि सोचेर अनि गर्नु। अनि असल मान्छे बन्नु, ज्ञानी त त्यसै चाहिन्छ नि भने अझै राम्रो भनेको असल मान्छे हुनुपर्छ। ल सबैको हाई हाई भन्नुपर्छ। डेनिसा राई भन्दाखेरि चाहिँ सबैले ओहो फलाना भन्दाखेरि हाम्रो पनि नाक उच्च होस्, गर्वले हाम्रो छाती फुलोस्, यस्तो काम गर्नु है छोरी। तिमी नै हाम्रो मुटुको टुक्रो अब। ल
धनमाटीको रातै गेडी हो भन्नु।
मेरो छोरीलाई दक्षिणा स्वरूप ओको
यो पनि दिनु एउटा, दुईवटा।
ल यसले चाहिँ के गर्ने? सेभिङ। गुड। ल है त, ल यता ल मेरो छोरीलाई भाग्यमानी हुनु। अब दसैँको शुभकामना नाना, सधैँ यसरी नै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
ल धन्यवाद सबैलाई। अन्त त्यही त।
फेरि फेरिको आउँदो सालमा पनि यसरी नै शुभकामना बाँड्न पाऊँ होइन नाना?
हो त नि, बाँच्नुपर्छ नि।
हजुर
ह्याप्पी दसैँ त सबैलाई।
सबैलाई।
म रेडी हो।
ल नाना, हामी दसैँ उपलक्ष्यमा चेस गरौँ है त। ल नाना चेस, ल ह्याप्पी दसैँ।
अनि ल त, अनि दसैँ अब 2 वर्ष भइसक्यो हजुरको हातको टिका नलाएको, लाउनु नपाएको।
ल मेरो छोरचेली भान्जी
अब आशीर्वाद चाहिँ नघटाइदिनु, किनभने बिस्तारो लाउँदै गरेर मात्रै आउँछ।
भान्जी मेरो भान्जी, यता माइला दाइको छोरी अमिषा राई,
नानी ल आमा आउँदा ल ल आमा ल।
विनिशा राई, डेनिसा राई, ल यता शान्ता कला राई,
नमस्ते आमा। छोराले शान्त कलर अरे तेरो मेरो बहिनी आएर तल छाडा।
मेरो बहिनी, मेरो बहिनी, हाम्रो नाना,
ह्याप्पी दसैँ।
सबैलाई। अब चाहिँ म अब सबैलाई म आशीर्वाद दिन्छु है त गाइजहरू है। अब आशीर्वाद दिनु अब छोरछोरीले म आशीर्वाद दिन्छु। अब मेरो छोरचेली, मेरो के अरे अब
स्टार्ट। यसो गर्दा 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 घाँटी गलिसक्यो, म चाहिँ भट्ट्याएको।
नाना नाना एकैजना आउनुहुन्छ हाम्रो चेली है, मेरो चेली सधैँभरि यसरी नै मेरो चेलीलाई चाहिँ आशीर्वाद दिन पाइराखौँ है।
मेरो चेलीलाई
2081 सालको बडा दसैँको चाहिँ शुभकामना दिँदै है त।
के भएको छ पहिला आशीर्वाद चाहिँ शिरमा जहिले
2081 साल।
81को विजय दशमीको एकदमै धेरै शुभकामना आशीर्वाद।
शुभकामना धेरै धेरै, स्वस्थ रहनु, मस्त रहनु, त्यो ढाड चाहिँ चाँडै नहोस्, वाक्कै लगायो ढाडले।
नाना ठुली धेरै बिरामी नभइरहनु दसैँ दसैँमा अब चाहिँ बिरामी भाटाले हानेर सिधा
यस्तो त आशीर्वाद दिन्छ नि हुन्छ।
त्यो रोगलाई हौ,
राम्रो होस्,
बेबी आशीर्वाद त्यो मन्त्र पढ त, यिनीहरूले त मलाई गाली
रोगलाई
राम्रो होस्, सधैँ स्वस्थ रहनु, मस्त रहनु है।
जयन्ती भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा यात्री स्वाहा।
अर्को सालतिर हरेक वर्ष चाहिँ यसरी नै सधैँभरि चाहिँ आशीर्वाद दिइराख्न पाऊँ। अब मेरो नानाको मलाई पनि आशीर्वाद चाहिन्छ। अहिले त म अब माइती भएर पहिले दिएँ त, पछि
त्यसै भाग्यमानी हुनुहुन्छ अझै
राम्रो चाहिन्छ सबको अरे, फेरि रिटर्न चाहियो अरे।
त मलाई चाहिन्छ है, चाहिन्छ मलाई आशीर्वाद। आशीर्वाद चाहिँ तिमीले मलाई तिहारमा दिनुपर्छ है, तिहारमा मलाई दिनु, म दसैँमा दिन्छु है त।
हस्, चाहिँ दिनै पो पर्ने अरे, हस् नभनी त नछोपेको त।
ल, मेरो अब मनमा नै छ अरू आशीर्वाद चाहिँ मेरो चेलीलाई।
धाप्ले घरको माथितिर सुर्के गरा हो यो।
ल ल,
टाँसेको टाँसै गरेर हेर, चामल त खानु जस्तो बास्ना आयो घाँटी।
गजबले टाँस्यो, भाग्यमानी रहेछ, भाग्यमानी राम्रो अडिन्छ मात्रै
म त यसरी सोधेको काम कि
खै
ऊ कति पैसा हो?
ल, भाग्यमानी मेरो चेली
कति पैसा अरे।
आमा
सधैँभरि।
बेइज्जत हुन्छ छोरी।
लु भयो, खुट्टा नछोड हजुर। ल अब अमिषा राईको पालो होला।
ल सिक्स्यो, धेरै
तपाईँ पनि आउनु हजुर, त्यो अहिले सिकेर हुँदैन, अब पछि सिक्छु म, अहिलेको लागि चाहिँ यहाँ बस्नु।
सिक्स्यो अहिले मन्त्र।
आफी छोरीलाई सानो ठुली छोरीलाई
ल, मेरो माइला दाईको छोरी, एकलौटी छोरी
पापाकी परी। आज त झन् कस्तो राम्रो हेयर कलर छ नि।
अमिषा राई, मेरो छोरीलाई चाहिँ म आशीर्वाद दिन्छु।
त्यहाँ निकाल त, म सुन्छु मेरोमा।
2081 सालको
के
जयन्ती
शुभकामना छ।
बोकिस् फेरि?
सधैँ हामी दुर्गा माताले सधैँ रक्षा गरोस् हाम्रो किराँती मालाई है, ज्ञानी हुनु, सधैँभरि स्वस्थ रहनु,
भद्रकाली कपालिनी यति है अब त अरू बाँकी दिन्छ यो क्या पाछा सोधेको थिएँ किन हो नि।
छोइको पाते सोधेको।
रिसलाई सधैँ कन्ट्रोल गर्नु। रिस भनेको सबैभन्दा ठुलो शत्रु भनेको मान्छे भनिन्छ नि, मान्छे होइन, आफ्नो रिस हो शत्रु।
ज्ञानी छौ अझै ज्ञानी हुनु।
मलाई यही आशीर्वाद दिनुभएको थियो।
बन्न लागेको काम पनि बन्दैन रिसले गर्दाखेरि।
यो कुकुरले रिसिङमा आएर खोलेर लिएर बिस खोलेको नखाने फेरि हेर है, सक्लो दिनु पर्ने रहेछ।
जे काम गर्दा पनि 110 चोटि सोचेर मात्रै गर्नु ल।
कसलाई डाक्दिनु होला नि।
होइन फेरि अनि सक्लो दिएपछि बल्ल लिएर गयो नि।
मेरो छोरीलाई सधैँ आशीर्वाद छ। मुरी अब मनमा नै दिएको आशीर्वाद झन् लाग्छ भन्छ, मनैमा छ है आशीर्वाद चाहिँ तिमीलाई। सधैँ ज्ञानी हुनु मेरो छोरी। ल है, हुन्छ, म हावा गरिदिन्छु।
मेरो ज्वरो सकिने छ दिन्न ल, यो मात्रै दिन्छु ल।
ल भान्जी आउनु।
आनुस
दुईजना ट्विन ट्विन भएछ।
के गर्ने होला है अब मासतिर जाने कि के गर्नु होला है?
ल मेरो एकलौटी चेलीको एकलौटी भान्जी है त,
तामाङको परी
निकालेको
2081 सालको चाहिँ बडा दसैँको विजयदशमीको शुभकामना।
थोरै थोरै टिका लगाउनु होला।
सधैँ स्वस्थ रहनु, मस्त रहनु,
जयन्ती भद्रकाली अरू भन
मस्त रहनु, सधैँभरि असल मान्छे बन्नु,
घाउ हुन्छ केले फुट्यो?
बराबर दिया
आमा बाउको चाहिँ गर्वको एउटा असल मान्छे बन्नु है भान्जी।
कान्छेरेको तैँले
हजुर देश चलाउने हुनु है।
हामीले पनि बिनिसा राई भन्दाखेरि हामीले छाती फुलाएर चाहिँ गर्व गरेर हिँड्नु पाऊँ।
जमरा लगा लाठी।
बिनिसे राईको मामा माइजू भन्दाखेरि चाहिँ
हामीले अनुहार आँखा झुकाएर हिँड्नु नपरोस् कसैको सामुमा है भान्जी।
संसारले चिनोस् के। हजुर
सधैँभरि ल योभन्दा धेरै
हस् भन्नुपर्छ
पढाइमा
नगरे पनि
हजुर अरे
ध्यान दिनु, सरस्वतीले सधैँ बास गरोस्।
है।
बोलाएको छ र हजुर भनेको।
ल ज्ञानी हुन्छ, ज्ञानी भएर हुनु सधैँभरि।
हस्
ल
हस् मामै डल्ले खोर्सानी भन न। हस् डल्ले खोर्सानी।
डेनिसालाई पनि यहीँ लगाइदिइहाल्नु को लान्छ?
ए ल भान्जी,
है। त माथि गरौँ न।
आज चाहिँ खुट्टा
ल लगाइसक्यो है मेरो छोरछेली।
Bye bye.
A few moments later.
ल अब सबैजना भेला भयो अहिले चाहिँ, अब एक मुष्ट खाँदैछौँ।
मलाई पनि हातले खानु मन लागेको थियो, लिपस्टिक पुसिन्छ भनेर हेर न।
2 hours later.
हाम्रो परिवार यता छ। ह्याप्पी दसैँ सबैजनालाई। हामी अब ल जाँदैछौँ है, टुप्पाकोमा चाहिँ हाम्रो अब आशीर्वाद थाप्न जाँदैछौँ।
5जना छ भने त बरु हुन्थ्यो, 6जना त धेरै बढी भयो नि।
हो
तपाईँहरूलाई नि गाह्रो।
के गर्ने त अब छजना भयो। होइन हामी बाइकमा जाउँ न, बाइकमा जाउँ हामी।
चिकन किन्छ चिकन।
जानु जानु, हामी नारायण थानसम्म जान्छौँ। त्यहाँदेखि हाम्रो यात्रा चाहिँ नारायण थानसम्म हुन्छ। हाम्रो दाजै तुपाको घर चाहिँ नारायण थान हो। अब जान्छौँ हामी। अब ट्याक्सीमा जानु पऱ्यो भनेको अलिक नपेल जस्तो भयो, हामी फेरि बाइकमै जानु पऱ्यो है त। है त ल उहीँ भेटौँ ल।
ल त अब हामी तुप्पाकोमा चाहिसकेका छौँ। अब यहाँ आशीर्वाद थाप्नेछ है त तुप्पाको हातबाट। वरिष्ठ नागरिक हुनुहुन्छ उहाँ तुप्पा पासाको आइसकेको छौँ।
ल पूजनीय तुप्पाको चाहिँ
अब हेर्नुहोस् है त सबै भिडियोहरू।
धेरै वर्षमा आशीर्वाद थाप्न पाइएको छ।
यताको म पनि त निधार खाली छ, यहाँ गर्दै हुन्थ्यो नि त। म
ए तिमी त साँच्चै घरमा दिल्लीको हातको लाउनु पर्ने त।
तुप्पाकै लाउने भनेर हौ, दुईजना नलाइ छौँ।
आच्छी ल आऊ तिमी त्यसो भए। उता
देखाउ त सानो।
को
कान्छी
पानी हात धुनु पर्दैन?
हात धोइसक्नुभयो।
ए
कान छाप अरे हातको
अनि लाउनु
दशमीको शुभकामना।
कोही नलाइदिने चाहिँ लाउँदै पोल्छ
लाउनै पर्छ नि घर त।
ज्ञानी
ल म पहेँलो भएछ, हाम्रो त हरियो भएछ।
लाउनु न पनि यहाँ।
हामी त किनेको त जाने कि गइन्छ थाहा त थिएन जबाट राखेको
दुर्गा भवानीको प्रसादले सबै रोगले हटाओस्, मेरो कान्छा छोरालाई बसिदिनु है।
मेरो 2 वर्ष चाहिँ पुग्यो, यसपालि चाहिँ जेसुकै राखेको त भएछ। कोही बिहान निकालेको न कोही छिटो हरियो भइजान्छ।
ए
यसरी नै वर्षौँ वर्ष आशीर्वाद पाइरहेको हो तपाईँहरू।
धन्यवाद हुनु।
पोहोरतिर अगाडि नै भिजाएर राख्यो होला।
इष्टमित्रहरू खाने
अनि
के बरु यसपाला चाहिँ अगाडि भिजाइदियो त्यसको बाजेलाई।
बाबुआमाको शिर गरेर बस्नु।
टुसा आयो अनि बल्ल छरे, दानै छरेको त टुस्सी परेको।
लाउनु हुँदैन,
हजुर आशीर्वाद।
तामाको दिन
बगिजान्छ र।
खुट्टा
ल ल लाग्यो ल। अब
ऊ
बुहारी बुहारी निधार खाली नै रहेछ नि त।
तुप्पा
छोरा निक्लिनु पर्ने
अट्दैन होला त।
जानु न तुप्पा बिचरा यसो भइसक्नुभयो।
तुप्पा त अनि पोहोरभन्दा त्यसपालि साह्रो पर्नुपर्छ त। आइया भन्नु थाल्नु भएको छ ढाड दुखेर। पोहोर त्यत्रो 25-26 जना एक लाइन लगाए झन् आइया नभने मैले त आइया भने सुन्छु।
अनि घोच्छ कहिले हो त? सुँगुरलाई घोच्दैन होला त्यति, सुँगुरलाई घोच्दैन होला त्यति त्यति घोच्दै राखेको मान्छे आयो हुँदैन त।
यता पनि घुमाऊ क्यामेरा,
नसर्ला अझै के भन्छ थाहा छ? ए जता जता मन लाग्छ गोज, म त केही हुँदैन।
क्यामेरा सबैतिर घुमाऊ यसो बिस्तारै।
मेरो कान्छी बुहारीले
म त चुप लाग्छु तेरो क्यामेरा फेरि प्याप्या गरेर मात्रै आउँछु।
दुर्गा भवानीको प्रसादले सबै रोग हराओस्,
सिलाएर बस्छ त। ऊ दिलकुमार दाइले अस्ति थर्काउँदै थियो त।
रोग नलागोस्। ल
कहाँ कहाँ छ कन्ड पछाडि अगाडि त आउनु सुनिन र कहाँ है
ल अब
बाजेहरू
म यसरी लाउनु भने तुपा भन्दा म बिरामी
बाटो
चिनो एकदम धेरै छैन यहाँ
भइसक्छु होला।
बिरामी बिरामीलाई लाउनु न अब।
म त यहाँ कम्ता
त्यसो
4 बजीदेखि चलेको चलेको कि अनि जता
सबैको होस् माथि चाहिँ को को हुनुहुन्छ?
त्यति नचलिँदा तिमीहरूको गधालाई भारी नपुगे जस्तै कराइहाल्छ होला नि।
यहीँ कुमारी र उसो ज्वाइँ भर्खर
ज्ञानी ज्ञानी भवती कृतिका नारायणम।
बाँध्दै। ल आऊ केटीहरू आइज।
नानाले चाहिँ जमरा तयार पार्नु हुने नि त।
अझै तिनजना
तिनजना भर्खर आइज।
ए जाऊ जाऊ जाऊ, आशीर्वाद।
गेनु जाऊ, गेनु जाऊ।
धेरै भाग्यमानी पो त हामी त। उहाँको
सबभन्दा कान्छो त यही होला, अलि यता छ।
त्यो कपाल चाहिँ अलिक मिलाऊ है, कोरियन हिरोइनहरू लता लाउनु आशीर्वाद।
नातिनीहरूको पालो है, अब नातिनीहरूको पालो।
निधार राम्रो निकाल, टेढीमा हो।
छोरी चाहिँ माथि बसिरहेछ, छोरा गयो
अनि पलास आएन
आयो।
गयो
आमा छोरा छोरी,
तिन कन्याहरू पो रहेछ यिनीहरू त, तिन कन्याहरू।
के कन्याहरू
आमा चाहिँ नबोल, आमा छोरी नबोल्दो रहेछ नि त।
ए उसँग किन अनि हामीसँग के बोल्थ्यो त?
अनि फेरि अहिले चाहिँ अनि बोल्यो। अनि मैले अनि तिम्रो भाइलाई तिमीले भाइ टिका लगाइदिन्छौ कि मैले लगाइदिनु पर्ने, तिमीले पोहोर पनि के गरेको भनेको, लगाइदिन्छु रे। त्यो चाहिँ सुनेन, तिमीहरूको आमाहरूको मिस्टेक हो यो, तिमीहरू किन यस्तो भनेको कि मैले।
ज्ञानी ज्ञानी भवती कृतिका नारायणम। ल भाग्यमानी हुनु छोरी नातिनीलाई राम्रो राम्रो चाहिँ हेर्नु।
आफै सोच्दा हुन्छ नि, अनि त्यो छोरीलाई देख्न नसकेको त्यो कला।
काम लाग्ने खालको।
फेसबुकमा राम्रो राम्रो फोटो पोस्ट गर अरे भदैनी आरतीलाई भनेको थुक्पा बोक्पाले। अनि पो केटाहरूले हेर्छ, त कहिले फोटो राम्रो गरेर पोस्ट गर्दैनस् नि। मेरो पनि हो क्या, दुईजनाको नहेरी गर्नु।
ए, त्यस्तो पो छ ल ल।
तिम्रो चाहिँ हात के भएको छ? टिका लगाइदिँदा उनीहरूको?
लगाइदिनँ म किन टिकाभित्र देखेन।
कहाँ?
नमस्ते, यहाँ कोठामा। यो चामल खेर जान्छ क्या दुईजना।
ल हामी माथि आइयो है। मेरो दाजु नमस्ते, आशीर्वाद तपाईँहरूको सधैँभरि है यसरी।
ल ल ल,
हजुर हस्, मेरो हजुर।
बुलकी बजु।
ओहो नाना आउ गर्छु है मेरो भान्जी। ल दसैँमा सबैजना भेटघाट भयो है त। अब थुक्पाकोमा चाहिँ थुक्पा र दाजुकोमा चाहिँ हामी सबैजना आइपुग्यो। अब एकछिन यहाँ रमाइलो गरिँदैछ। छोरी पनि रहेछ त। नमस्ते सुदेशना। नमस्ते। ए ल नमस्ते नमस्ते मेरो बहिनी। ल ए हौ, एकछिन अब रमाइलो गर्छौँ है त हामी यहाँ अब।
1 hour later.
छोरछोरीहरूलाई चाहिँ भान्जा भान्जीलाई चाहिँ आशीर्वाद दिन्छु है। तपाईँको पालो एकछिनमा अहिले थाक्नुहुन्छ, उता हेर्दै गर्नु थाक्नुहुन्छ है। ल बहिनीलाई 2081 सालको चाहिँ बडा दसैँको उपलक्ष्यमा चाहिँ आशीर्वाद दिँदैछु। ल जाने नजाने आशीर्वाद त के गर्नु, मनमा नै आशीर्वाद दिन्छु। ज्ञानी छु, ज्ञानी हुनु भाग्य भनेको त आफूले बनाउने हो होइन। जन्मजाति आएको त हुँदैन, आफूले कर्म गर्नुपर्छ। कर्म गरेपछि फल मिल्ने हो। सधैँ कर्म गर्नु नछोड्नु, एकदम धैर्यता हुनुपर्छ है, धैर्यता हुनुपर्छ। रिस राग भन्ने कुरा चाहिँ सकेसम्म पैतालामा राख्नु। रिसले गर्दाखेरि बन्न लागेका कामहरू पनि अधुरो हुनसक्छ है। हुन त त्यस्तो तिमी छैनौ, तर त्यस्तो नहोस् आउँदा दिनहरूमा पनि भन्न चाहन्छु मेरो बहिनीलाई है। आउँदा सालहरू पनि सधैँ यसरी नै दसैँमा आशीर्वाद दिनु पाऊ। तिहारमा चाहिँ फेरि माइतीलाई तिमीहरूले दिनुपर्छ नि आशीर्वाद, राक्षसहरूले मेरो माइतीलाई केही नगरोस् भनेर। ल खोइ मलाई ढोगिहाल त, हो गरिहाल अनि पालो यसरी भन्छु। ल यता, ल मेरो भान्जालाई, मेरो सानो भान्जालाई म आशीर्वाद दिन्छु। ल ल 2081 सालको चाहिँ बडा दसैँको शुभकामना मेरो भान्जालाई।
हस् दिकु पनि भन्दैन।
ज्ञानी हुनुपर्छ सधैँ ल भान्जा, ज्ञानी हुनुपर्छ। भोलि पर्सि हाम्रो एडिसन भान्जा है भनेर नाम लिँदाखेरि गर्वले हामी माउलीको चाहिँ छाती फुल्नु पर्यो। ज्ञानी हुनुपर्छ ल, असल मान्छे हुनुपर्छ।
हस् दिकु भन्नु।
पढ्नु छोड्नु हुँदैन अरू कुरा भन्दा पनि। ल मेरो भान्जालाई त्यो हुन्छ, धेरै हुन्छ।
भोलि आउँदा हुन्छ भन्नुपर्छ।
फोन गरेर भन न यस्तो यस्तो मेरो भयो भनेर।
फेरि साइनी माइजू उयो भाउजूहरू सबै
यता हो गर्नु ल। हो, ल, ल,
घोप्टेर पुरा घोप्टिदिनु भयो त अनि।
बहिनी जानु ए टिका।
होइन म
टिका त झन्डै पालो र त किन
उयो गरिदिउँ।
हो गर ल। त्यो पक्रिदिउ।
पक्रिदिनु।
यता आऊ ल। है, यसमा टिका लाउने यस्तो भइहाल्यो। तर तिमीलाई आशीर्वाद सधैँभरि छ, मनभरि आशीर्वाद सधैँभरि होइन।
हजुर।
पैसा दिनुहोस् तपाईँ, मलाई पैसा चाहिन्छ कि दिनु।
A few moments later.
ल नानालाई म सुरु गरेँ है त। 81 सालको चाहिँ हाम्रो बडा दसैँको उपलक्ष्यमा चाहिँ नानालाई
महिला र जेठाको हात त लाग्नु पाइने, कान्छाको हात त भाग्यमानी रहेछ भयो।
ज्ञानी हुन्छ, बुद्धिमानी हुनुहुन्छ, हाम्रो नाना सधैँ चिरायु हुनु पऱ्यो,
हिजो सुतेको छुइनँ कि
हामीभन्दा धेरै बाठो हुनुहुन्छ, मुखको नभाग्नु पर्यो, कानको नसुन्नु पर्यो होइन।
चार गुणा बाटो हाम्रो नाना, त्यही भगवान्ले मुख र कान नदिएर मात्रै हो। गुणा छ। धुप बालेर आउनुभयो होला, ऊ उहाँ बस्नुहोस् तपाईँ।
होइन होला।
होइन, हुन्छ कान्छी।
हाम्रो त जुवामा पनि त्यसपछि ज्वरो।
यसपालि त के हो के हो यो?
हावा खाएछ। बस न बस बस न बस।
अब उहाँले नानुलाई अनि भेनाहरूलाई
हाम्रो अनि त्यसपछि
उता यो भतिज पऱ्यो नि त है।
नानालाई लगाइन्छ है त।
भेना भन्छ फेरि।
2081 सालको बडा दशैं विजया दशमीको उपलक्ष्यमा हाम्रो
सिउमा भएर जाने नि।
त्यही हो, म त झन्
नानालाई माइतीको तर्फबाट भाइ भए पनि
अनि
सधैँ लगाइराख्नु पर्ने
सधैँ आशीर्वाद छ नै।
र त माइला र जेठाको बिडा थाम्यो कान्छा।
अब दसैँमा मैले दिने हो, तिहारमा तपाईँहरूको आशीर्वाद माइतीहरूलाई चाहिँ राक्षसको खतराबाट बचाउनुको लागि भनेर तपाईँहरूले दिनुपर्छ, बराबर हो भनौँ न होइन।
हजुर हस् हस् हजुर हस् हजुर।
सधैँ स्वस्थ रहनु होला, यस्तै रहनु होला। अरूभन्दा
योभन्दा गफाडी चाहिँ नआउनु गर्ने।
अलिकति रिसलाई चाहिँ कन्ट्रोल गर्नु होला, केही काम गर्नुभन्दा अगाडि 10 चोटि चाहिँ सोच्नु होला। माइतीलाई भन्ने यही हो है त।
हस् हजुर, धन्यवाद।
ल यो पनि है त।
भाग्य नानी।
अब हाम्रो नाना नि होला पछि अनि भेनाजु।
छोरीले ल्याएको ज्वाइँ हो नि त नि।
नमस्ते साँच्चीभरि
आउन ज्वाइँ, यहाँ बस्न,
ल भेनाजु आउनुहोस् न।
नमस्ते।
यहाँ आउन।
आउनु न। हजुर उहाँ मेरो भतिज हो।
उहाँ त भतिज हो नि त।
साइनोले जितिहाल्यो त के गर्नु?
यताबाट छिर्नु।
भेनालाई होला हौ पहिला।
होइन, उहाँको घरमा पो पहिले उहाँलाई त मेरो माइतमा मलाई पहिले लाएर हो कि उहाँलाई चाहिँ।
That is first ल के गर्नु
होइन हो, घरमा लाउँदा चाहिँ छोराहरूलाई भाइहरूलाई लगाइदिन्छ, अनि माइतमा चाहिँ खास पहिले छोरीलाई लाएर ज्वाइँलाई लाउनु पर्ने हो नि त।
नानालाई चाहिँ 2081 सालको उपलक्ष्यमा चाहिँ सधैँ आशीर्वाद छ।
तर बाबाले पनि पहिले ज्वाइँलाई नै लगाइदिनु भयो।
हाम्रो मम्मीहरूले पनि ज्वाइँलाई लगाइदिन्छ के।
साह्रै छ साह्रै छ क्या
होइन, पहिले छोरीलाई लाएर मात्रै हो।
सधैँभरि रहनु होला, सङ्घर्ष गर्दै गर्नुभएको छ।
उसलाई लगाइन्छ पहिला, उम्पिर ब्राह्मण।
सङ्घर्ष आँटेको ताकेको सधैँ पुरा
त्यही भएर पो रिसाइरहेको रहेछ आज।
ल मेरो भाइ, हस्, बाउमाइतीको आशीर्वाद, अनि मैले कोसिस गरिरहेको छु अरे के,
होस् हाम्रो नानाको र भेनाको सधैँ आँटेको ताकेको चाहिँ पुरा होस्। कोसिस चाहिँ गर्नु नछोड्नुहोस्।
भर्ती गर्नुभएको छ।
कोसिस गर्ने मान्छे नै सगरमाथा चढ्ने हो क्या है।
म पनि एक दिन त्यो ठाउँमा पक्कै पुग्छु होला भन्ने चाहिँ आश अरे के
हार खाने मान्छे त बेस क्याम्प पुगेर फर्किहाल्छ नि, पुग्नुहुन्छ। हाम्रो सधैँ हाम्रो त आशीर्वाद हो, कर्म तपाईँहरूको है। अब के गर्ने तपाईँहरूले होइन।
गर्ने हो भाइ हो।
हस्
त्यो ड्राइभर बसिरहेको छ गाडी त्यहीँ राखेर बोलाएको।
ल भाइ ल,
हस् ल है।
बोलाएको।
भेनाजु हुन्छ
खुट्टामा पर्दैन।
दसैँको दिन कहिले भेटिन्छ र हतपत।
ल साइलाई भेनाजु म अब साइलोले जितिहालेँ, ससुराले पऱ्यो भेनाजु है।
हजुर
भेना नमस्ते।
2081 सालको शुभ विजय दशमीको शुभकामना चाहिँ यहाँलाई दिँदछु। सधैँ यस्तै रहनु होला,
फेरि तिमी आइदिएको है।
कता कोही हालेछन्, को धेरै यतै आइबस्छ है।
सधैँ स्वस्थ रहनु होला, निरोगी रहनु होला।
निन्द्रा लाग्यो।
बल्ल मात्रै कर्म गर्न सकिन्छ कि स्वास्थ्यलाई साथ दिएन भने कर्म गरेर
हजुर
त्यो चाहिँ अवश्य।
काम छैन है। स्वास्थ्य राम्रो हो भने हरेक कर्म गर्न सकिन्छ। कर्म गरेपछि बल्ल आफ्नो लक्ष्यमा पुगिन्छ। भिनाजु गरिराख्नु भएको छ, हाम्रो त आशीर्वाद मात्रै हो है।
बोलाएको थियो मैले बिर्सेँ
अब हजुरहरूको कर्म हो, गर्दै जानुहोस्, गर्नु होला, राम्रो होस्, यति नै भन्न चाहेँ हजुरलाई।
बस है। हाम्रो काकाको घर हो यो, आउनु।
ल अब जेठालाई अब यसो बोलाउनु पर्यो।
देखा चाहिँ भेटा भइराखेको ए नमस्ते दाइ, ल बसेर पो
घर चाहिँ नदेखेको यो हाम्रो झोला।
दिदी नमस्ते।
नमस्ते बहिनी।
स्वेटर होला मैले मेरो
जेठा भतिजलाई पनि म यसो काका परेकोले आशीर्वाद दिँदैछु है।
हजुर
अनि टिप्पणीमा हालेपछि चाहिँ अनि के एक्लै बसिराख्नु मन लाग्यो।
म त घुमिरहेको
अघि बस्नु भनेको नि भाइलाई।
अनि मैले अहिले हेर्दा फेरि गाडीमै त्यो
जेठा भतिजलाई 2081 सालको बडा दसैँको
टिप लाएर
हजुर गाडी यहीँ त्यही हो।
शुभकामना छ। सधैँ स्वस्थ रहनुहोस्, आफ्नो स्वास्थ्यको चाहिँ एकदम ख्याल गर्नुहोस् है
हावा खानु होला नि।
पान खाएर
जेठा। यसरी स्वास्थ्य राम्रो हो भने तपाईँ हामी प्रत्येक वर्ष यसरी नै भेटघाट गर्न पाइन्छ होइन, हाँसखेल गर्न पाइन्छ, रमाइलो हुन्छ।
के पाँच
यही नै सबैभन्दा ठुलो गर्वको कुरा यही हो।
हजुर
दुःख भनेको सुख भनेको त आफ्नो छँदैछ, गर्नै परि नै हाल्छ।
मोटा भयो।
स्वास्थ्यले साथ दियो भने हरेक वर्ष यसरी आफ्नो दुःख एक ठाउँमा लुकाएर भए पनि हामी त्यसरी रमाउनु पायो भने त्यही हो जिन्दगी होइन जेठा।
लेखिन्छ सुतिसक्यो। के को मोबाइल
दिन्छ मोबाइल राखेर यहाँ अब हेर्नु पर्यो मलाई।
र कर्म आफ्नो कर्म चाहिँ गर्दै गर्नुहोस्, कहिले पछाडि नहट्नु होला। हाम्रो आशीर्वाद छँदैछ हाम्रो भतिजलाई है त।
हजुर हस्।
यहाँ आउनुहोस् क्यामेरा समात्नलाई, दिदीहरू टिका लाउनु हुने।
ल।
त्यो क्यामेरा सघाउनु मेरो भदैनीले भएको देखाउनु। हस् भेना, हस् नमस्ते।
हामीलाई चाहिँ नगर्नु।
ल
गर्ने
भाग्यमानी
ल, हाम्रो सङ्गी नानाको चाहिँ हाम्रो एकलौटी भान्जी है, स्वस्तिका भान्जीलाई म 2081 सालको बडा दसैँको उपलक्ष्यमा चाहिँ आशीर्वाद दिँदैछु।
दाजुभाइ त हात मिलाउनु के काटे ससुरा ढोकाइ ढोकेको ह्यान्डसेकै राम्रो। ऊ साली छेउमा बस त, अलिक मोटाएको छौ कि साली छेउमा बसेपछि
सधैँ ज्ञानी हुनुहुन्छ, यस्तै ज्ञानी रहनु होला है।
सालीले के जिउरो भात खुवाउने र मोटाउनु है भेना, मुखले खुवाउँदा त मोटाएको छैन,
आफ्नो लक्ष्य के हो, त्यो
मैले खुवाएको
सालीले खुवाएर मोटाएको छ।
लक्ष्यमा चाहिँ पुग्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ, सजिलो छैन, तर पनि आफ्नो कर्म गर्नु नछोड्नु। आफ्नो लक्ष्यमा पुग्नको लागि
ए उयो हो क्या हाम्रो सानो दाजु।
तपाईँहरू आफै नै डिसिजन गर्नु सक्ने क्षमता भइसकेको हुनुहुन्छ।
कति वर्ष भेट भयो हामीलाई? ए पोहोर के भेट भएको थियो?
र हामीले पछि गर्वले छाती फुलाउनु परोस् है, को उहाँ त हाम्रो स्वस्तिका भान्जी भनेर चाहिँ छाती पिटेर शिर ठाडो पारेर हिँड्नु पाऊँ। भान्जीको त्यसो त्यो होइन, स्वस्तिका भान्जी भनेर मैले नाम लिँदा पनि गर्व होस् क्या मलाई, त्यो हुनुपर्छ हाम्रो भान्जी है।
स्वस्तिकाको मामा भन्दा चाहिँ के हुन्छ।
त्यही हो, सधैँ त्यही हो। म हामीले त यसो भन्ने वचन मात्र हो, कर्म तपाईँले गर्ने हो। सही ठाउँमा पुग्नुहोस्, हाम्रो त्यही छ ल भान्जी।
हस्।
तिम्रो पालो जाऊ, टिका लगाउनु।
हस् ल ल ल छोरी आऊ,
नमस्ते भाग्यमानी, आउनुहोस् छोरी। अब सुदेशना राई, सुदेशना राई अब आउनुपर्छ है, चिनेको छ आउँदै गर्नु पऱ्यो नि।
चिन्नुपर्छ नि, आफ्नो आफन्त त चिनिराख्नुपर्छ।
नमस्ते पप्पा।
ल भाग्यमानी ल।
बाबा नमस्ते दिदी।
हाम्रो कान्छा दाजु नाना राईको छोरी स्वस्तिका छोरीलाई चाहिँ म आशीर्वाद दिँदैछु, पहिलो आशीर्वाद है हाम्रो दसैँको हाम्रो छोरीलाई चाहिँ।
नमस्ते।
सकेर पनि फेरि ब्याचलर हुन त 14 होइन,
ल 2081 सालको बडा दसैँको शुभकामना हाम्रो छोरीलाई सधैँभरि रक्षा
कसले
अहिलेको लाटी बहिनी ब्याचलर पो गर्दैछ त।
गरोस् हाम्रो दुर्गा माताले भने आफ्नो जति लक्ष्य लिएर हिँड्नु भएको छ त्यो पुरा
सेकेन्ड इयर
त्यो अघि हामीलाई टिका लगाइदिने दाइको बहिनी के कान्छी लाटी छ नि हाम्रो नाना जस्तै, कान पनि सुन्दैन मुख पनि, त्यो ब्याचलर गर्दै रहेछ क्या हो यो बहिनी।
होस् है। राम्ररी पढ्नु, आफ्नो लक्ष्य के हो त्यसलाई चाहिँ कहिले पनि ब्याक नराख्नु ल। दुःख सुख भनेको काम गर्दै जाँदाखेरि हरेक क्षेत्रमा हुन्छ, कठिनाइ हुन्छ, तर कहिले हरेस नखानु।
अम्दा बाटो अम्बाटो छ फेरि
एकचोटि थकाइ मारिन्छ होला, तर थकाइ मारेर फेरि हिँड्नु सक्नुपर्छ, अनि मात्र लक्ष्य पुगिन्छ है छोरी।
मजाले बोल्नु होला दुईजना, मिल्छ नि त है।
सधैँ हामी काकाहरू साथमा छँदैछौँ, कहिले पनि मेरो साथमा कोही छैन भनेर कहिले नसोच्नु है।
हाम्रो नानाले चाहिँ लाटै आवाज निकाल्छ, तर त्यो बहिनीको अलिक बाठै खालको आवाज आउँछ,
हामी छौँ, तिम्रो साथमा हामी छौँ, सधैँभरि हामी यसरी सम्पर्क रहनुपर्छ।
साइन्टिफिक आफ्नो आफ्नो हुँदो रहेछ क्या लाटाहरूको पनि बोल्ने त्यहाँ
टोन अर्कै आइहाल्छ।
मेरो छोरीलाई सधैँ आशीर्वाद छ ल।
हामी सुँगुर पाल्ने एउटा भाइको नि दिदी थियो, उसले अर्कै बोल्ने, हाम्रो नानाले अर्कै फेरि।
हस् ल
कुरा नमिलेर बाँच्यो होइन पहिला।
के ल
हाम्रो नानाले केटा मान्छेलाई जुङ्गाको टोपी लगाएको भन्छ, उसले अर्कै भन्दो रहेछ क्या।
हेर्नु ल, म त सकेँ त।
भाग्यमानी।
भयो।
ओ भाइ, यहाँ सितन खै सितन।
The next morning.
हाम्रो दाजुको छोरी, मेरो छोरी सङ्गीता राई, के बुझ्यो?
जे भन्दा नि हुन्छ। म पनि चुप लागिरहन्छु क्या, राई पो सम्झेर।
2081 सालको चाहिँ बडा दसैँको चाहिँ शुभकामना दिन्छु है तिमीलाई ल, आशीर्वाद के दिन्छु र मनमा नै दिएको आशीर्वाद लाग्छ भन्छ है त। दुर्गा भवानीले सधैँ रक्षा गरोस् हाम्रो छोरीलाई, रोग व्याधि नलागोस्, स्वस्थ रहनु सधैँ, स्वस्थ रह्यो भने हरेक काम गर्न सकिन्छ होइन। त्यही भएर स्वास्थ्यको एकदम ख्याल गर्नु। अनि अरू भनेको त आफ्नो कर्म हो, तिमीले कर्म गर्दै जानु। हाम्रो भनेको त आशीर्वाद मात्रै हो, कर्म गर्ने आफैले हो, कर्म राम्रो गर्ने। भोलि पर्सि हाम्रो छोरी है सङ्गीता भनेर गर्दाखेरि चाहिँ हामीले गर्वले छाती फुलोस् के होइन, त्यो हुनुपर्छ छोरी। सधैँभरि ज्ञानी हुनु, यस्तो ज्ञानी छौ यस्तै ज्ञानी रहनु सधैँभरि ल है त।
लुगा लाएर ल। ज्वारा त्यो
ज्वारा पनि यसपालि त तल छ के अरे?
बाँधेको पनि छैन क्या हाम्रो त यसपालि के। यति छ एउटा भेनालाई पुग्ने।
ए त्यति भएर पुग्छ। यहाँ त ज्वाइँ चेनालाई पो पुऱ्याउनु पऱ्यो त।
भाग्यमानी हुनु हाम्रो छोरी।
भाग्यमानी हामीलाई चाहिँ नदेखाउनु पर्यो यो।
ल
नवदुर्गा भवानीले हाम्रो बेनुलाई रक्षा गर्नु
पुसैकोबाट चाहिँ भदैनीले चाहिँ आशीर्वाद लिनुहुँदैछ
है।
2081 सालको।
म त रातै लगाइदिएँ त है छोरी।
हुन्छ,
ल, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव रात्रि सभा सदा नमस्तुते। ल छोरी ज्ञानी हुनु, धेरै पढ्नु, असल मान्छे बन्नु, सबैलाई माया गर्नु, हिँड्दा कहिल्यै ठेस नलागोस्, मनमा कहिल्यै रिस नउठोस्, नवदुर्गा भवानीले रक्षा गरून् है नानु। अनि सधैँ निरोगी हुनु, सधैँ हँसिलो मुहार है। ल कसैले जानेको यति नै हो, पढ्नु, ज्ञानी बन्नु।
मनमा दिएको पो लाग्ने हो त झन्।
यो जमरा समरा केही छैन?
एहे पखाउनु है।
हँ?
एक लौटी छुर्चेलीको, एक लौटी भेनाजु ज्वाइँ चेला है त। 2081 सालको चाहिँ बडा दशैंको उपलक्ष्यमा चाहिँ दुर्गा माताले सधैँ रक्षा गरोस् तपाईँहरूलाई है भेनाजु।
हजुर
जानी नजानी अब सानोले जितिहालेँ, सानो भए पनि है त दिँदैछु आशीर्वाद।
ठिक छ, ठिक छ।
आशिष भनेको त मनमा दिएको लाग्छ भन्छ। अब भेनाजुलाई धेरैजना भाग्यमानीको कुलमा हाम्रो भेनाजु पनि भाग्यमानी नै ठहरिनुहुन्छ सबैजनाको हात नजरमा।
हो
र यस्तै सधैँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोला। स्वास्थ्यको एकदम ख्याल गर्नुहोस्।
हजुर, हस्, हजुर, हो एकदम
स्वास्थ्य नै धन हो होइन त। स्वास्थ्य ठिक भएन भने तपाईँ हामी मनले चिताएर केही हुँदैन।
केही हुँदैन।
त्यसैले स्वास्थ्यको ख्याल गर्नुहोस्। अरू भनेको त हुँदै नै गर्छ।
हजुर
कर्म गर्दै जाने हो बाँचिन्जेल, अनि टार्दै जाने हो।
हजुर
हामी ससुरालीको भनेको त आशीर्वाद मात्रै हो, गर्ने तपाईँहरू नै हो।
हजुर, लागिरहेछ।
तपाईँहरूको कर्मले नै सबै डोर्याउने हो, हामीले त भन्ने मात्रै हो।
के साह्रो आउनु नहुने जस्तो हौ, म त दाइसँग पो हुन्छ होला जस्तो त।
त्यस कारण योभन्दा अब हजुरलाई के भन्नु र होइन, हजुरले अब धेरै भोगेर चाहिँ सबै सम्पूर्ण गरिसक्नु भएको छ। के गर्दा कसो गर्नुपर्छ, के हुन्छ भन्ने कुरा बुझिसक्नु भएको मान्छेलाई धेरै पनि हामीले के भनिराख्नु, यति नै दिएँ है हजुरलाई।
दौसरीमा त जाऊँ भन्नुभएको।
हस् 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 हस्,
आशीर्वाद। अब चेला हुनुहुन्छ अब यसो गरेर यतिकै दिएँ है त।
हुन्छ हुन्छ। अनि पर्दैन पर्दैन, पर्दैन पर्दैन।
भयो।
ल ह्याप्पी दसैँ।
जुन चाहिँ ह्याप्पी दसैँ सबैजनालाई यो यो भन्दाखेरि। ल त गाइज, यसपालिको दसैँ भनेको यसरी नै हाम्रो बिताइयो। आफ्ना आफन्तजनहरूसँग भेटेर टिका लगाएर आशीर्वाद थापेर भने रमाइलो गरेर नै यसरी बिताइयो। र तपाईँहरूको के कसो भयो, मलाई जहाँसम्म लाग्छ तपाईँहरूको राम्रै भयो होला र शुभ नै भयो होला भन्ने आश गरेको छु। भन्दै यसरी नै माया गरिराख्नु होला। किप वाचिङ है गाइजहरू, तपाईँहरूको माया बिना म अधुरो हुनेछु भन्दै अहिलेको भिडियो चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु। Okay, bye bye.